कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। समुपस्थित सम्पूर्ण धर्मानुरागी सज्जनवृन्द, अब हामी आजको पत्रकार सम्मेलन, हाम्रो पत्रकार साथीहरू एकदमै समयमा आउनुभएको थियो। कुनै पनि लामो यहाँ भूमिका आदि नबाँधिकन हामी सोझै कार्यक्रममा प्रवेश गर्नेछौँ। आसन ग्रहणलाई यो हाम्रो थोरै फर्मल कार्यक्रम भएको हुँदा आसन ग्रहणलाई जोड्ने अनुमति मागे। यस श्री शिवगाेरक्ष-याेिगनरहिरनाथ-सङ्ग-काेटिहाेम-महायज्ञ-2083 भरतपुर महानगरपालिका 1 देव।
यो विशेष प्रथम पत्रकार सम्मेलनमा उपस्थित भइदिनुभएका हाम्रा परम श्रद्धेय प्रातः स्मरणीय योगी नरहरिनाथ गुरुको सत्सङ्कल्पबाट आयोजना हुन गइरहेको कोटी होम गोरक्ष गोरखनाथ कोटी होम लगायत साङ्ग सम्पूर्ण यो यज्ञको जानकारी उपलब्ध गराउने कार्यक्रममा हामीलाई आशीर्वाद दिँदै हाम्रा बिचमा उपस्थित हुनुभएका गुरुवर योगी श्रेष्ठनाथ गुरु, त्यस्तै तिमिला माताज्यू, यस परिषद बागेश्वरी आध्यात्मिक परिषदका संरक्षकज्यूहरू, अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र गुरुकुलका प्राचार्य, यस परिषदद्वारा सञ्चालित विभिन्न प्रकल्पका प्रमुखज्यूहरू, गौ संरक्षणका संस्थापक अध्यक्षज्यू, पूर्व सचिवज्यूहरू लगायत सम्पूर्ण व्यक्तिहरूका साथै आजको यस कार्यक्रमका मुख्य महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रा यस चितवन क्षेत्रका सम्पूर्ण पत्रकार बन्धुहरू सबैलाई मैले हार्दिक नमन गर्न चाहन्छु। र गुरु नरहरिनाथको सङ्कल्पमा रहेको गर्नुपर्ने एउटा यज्ञ हामी उहाँका भक्तहरूका नाताले उहाँका चेलाहरूका दायित्वका रूपमा एउटा धर्म पालनका रूपमा हामीले यो यज्ञलाई सम्पन्न गर्न चाहनु छ। त्यसैका लागि तयार गरिएको यो प्रेस विज्ञप्ति म पढेर यहाँहरूलाई सुनाउन जाँदैछु। आत्मखलु विश्वमूलम वेदोखिलो धर्ममूलम कृण्वन्तो विश्वमार्यम ओम स्वस्ति गौ श्री शिव वेदः श्री बागेश्वरी विजयते। प्रेस विज्ञप्ति। माता च पार्वती देवी पिता देवो महेश्वरः बान्धवा मानवः सर्वे स्वदेशो भवनत्रयम्। ओम आदेश। पत्रकार महानुभावज्यूहरू, यज्ञ अनुष्ठान नै वैदिक सनातन संस्कृतिको मुख्य विशेषता हो। पवित्र लक्ष्य अनुरूप चराचर जगतको हित, सृष्टि सञ्चालनमा आउने विघ्न बाधा हटाउन र वातावरण सन्तुलन गर्न यज्ञ यज्ञादि नै सर्वोत्तम माध्यम हो। मानव जातिबाट जान अन्जानमा भए गरेका कुकृत कर्महरूले यस धरा र ब्रह्माण्डको शक्ति असन्तुलित हुन पुग्दछ। पूर्वीय सभ्यता, जुन सभ्यताले सर्वे भवन्तु सुखिनको मूल मर्म बोकेको छ, जसले परोपकाराय पुण्याय पापाय परपीडनमलाई आत्मसात गरेको छ, साथै यसबाट नै विश्व कल्याण गर्न सकिन्छ। वैदिक आचरण, नियम र मान्यतामा रहेर वैदिक मन्त्रको विधि र तिथिमा गरिने यज्ञ समाजमा रहेका बेतिथि, द्वन्द्व, अशान्ति र द्वेषलाई हटाउने महत्त्वपूर्ण अस्त्र हो भन्ने बुझेका छौँ। वैदिक साम्यवादका रचयिता, समाज सुधारक, अष्टाङ्ग योगी पारङ्गत महायोगी राष्ट्रगुरु योगी नरहरिनाथज्यूको सत्सङ्कल्प एवं आदेशबाट राष्ट्र शान्ति, राष्ट्र कल्याण र विश्व शान्ति, विश्व कल्याणको कामना हेतु नेपाल राष्ट्रको गौरवमय इतिहासको पुनर्स्थापनार्थको कामना सहित नेपालको गौरवको पुनर्स्थापनार्थ कामना सहित श्री बागेश्वरी आध्यात्मिक परिषद, योगी नरहरिनाथ आश्रम भरतपुर चितवन एवं सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घको संयुक्त आयोजनामा श्री शिवगाेरक्ष-याेिगनरहिरनाथ योगी नरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ 2083 यसै आश्रम परिसर देवद्वार बागेश्वरी धाममा आयोजना गर्न लागि सहर्ष जानकारी गराउँदछौँ। बागेश्वरी 2083 साल बैशाख 18 गते शुक्रबार गुरु गोरख जयन्ती, चण्डी पूर्णिमा एवं बुद्ध जयन्ती जस्तो पवित्र एवं वैदिक सनातनीहरूको महान पर्वको दिन पारेर सुरु गरिने कोटिहोम सम्भवतः असाढ 9 गते पूर्णाहुति गर्ने समय प्रस्तावित गरिएको छ। सिद्धासनस्थ तपस्थली देवद्वार श्री बागेश्वरी धाम भरतपुर 1 चितवन परिसरमा आयोजना हुन लागेको यो अद्वितीय कोटिहोममा विभिन्न वैदिक अनुष्ठानका साथसाथै आध्यात्मिक, सामाजिक र सत्सङ्ग पनि गरिनेछ। सो अवसरमा मोक्ष गोरक्ष गोरखनाथ बीज मन्त्रबाट 1.25 करोड हवन, कोटी हवन, सहस्र चण्डीपाठ, अतिरुद्री, ग्रह शान्ति, व्रतबन्ध, विवाह, सहस्र चन्द्र दर्शन लगायतका सामूहिक संस्कारहरू पनि गरिनेछ। यसै अवसरमा पाञ्चायन भगवान यस स्थलमा, यस परिसरमा रहनुभएका पाञ्चायन भगवानका विग्रहहरू रहनुभएको छ। त्यसै अनुसार पुराण एवं गौकथा, हिमवत खण्ड, नेपाल महात्म्यको पनि प्रवचन गरिनुका साथै भागवत महापुराणको प्रवचन लगायत देश विदेशका सन्त महन्तहरूको विशेष समुपस्थितिमा सन्त सम्मेलन, गौमाता, बागेश्वरी धाम, राष्ट्रगुरु योगी नरहरिनाथ सम्बन्धी वक्तृत्व कला, कविता र निबन्ध प्रतियोगिता पनि आयोजना गरिनेछन्। सोही क्रममा प्रत्येक बिहान योग ध्यानका कक्षाहरू, प्राकृतिक चिकित्सा सम्बन्धी विशेष शिविरहरू, आयुर्वेद उपचार पद्धति, जडीबुटीको महत्त्व, संरक्षण र प्रयोग सम्बन्धी प्रदर्शनी र छलफल विचार विमर्श चलाइनेछ। अन्तमा पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक महत्त्वको यस पावन भूमिको संरक्षण गर्ने र आध्यात्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजित यस श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम महायज्ञको प्रचार प्रसारका लागि सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। संयोजक प्रेमनिधि भारद्वाज, श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम 2083, अध्यक्ष अशोक पोखरेल शर्मा, श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम, प्रधान संरक्षक योगी श्रीनाथ, श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम, मिति 2082 5 महिना 20 गते शुक्रबार। मैले यहाँलाई आज हामीहरूले यस कार्यका बारेमा जानकारी प्रकाशित गर्नका लागि तयार गरिएको प्रेस विज्ञप्ति पढेर सुनाइसकेको छु र म स्वयंसेवकज्यूहरूलाई सम्पूर्ण पत्रकार बन्धुहरूका हातमा यो प्रेस विज्ञप्ति पुर्याइदिनका लागि पनि सादर अनुरोध गर्न चाहन्छु। र अब हामी यस कार्यक्रमका बारेमा यहाँहरूका मनमा भएका जिज्ञासाहरू आज हाम्रो सम्मुख
यसलाई चित्रण गर्ने कसले त भन्दा यही पत्रकार साथीहरूले। कस्तो यज्ञ हुँदैछ, कस्तो यज्ञ हुनुपर्छ, कस्तो यज्ञ योगीले 129 कोटी गर्नुभयो। को साथीहरू यहाँ हुनुहुन्छ, को साथीहरू यहाँ हुनुहुन्न, कसले जान्नुभयो कसले जान्नु भएन। सर्वप्रथम त मैले त्यो योगीजीलाई स्मरण गर्छु र आज हामीलाई एउटा च्यालेन्जको रूपमा यो च्यालेन्ज पनि मैले भन्छु, त्यो तपाईँ हाम्रो सबैको दायित्व। यो कोटियम कोही प्रेमनिधि भारद्वाजको होइन, बागेश्वरी आध्यात्मिक परिषद योगी आश्रमको पनि होइन, यो समस्त राष्ट्रवादी, राष्ट्र शक्ति र धर्म संस्कृति मान्यता जसले मान्छ ती व्यक्तिहरूको लागि यो कोटियमले एउटा महत्त्व राखेको छ। मैले प्रार्थना के गर्छु भन्दा यो यज्ञ अत्यन्तै एउटा शास्त्रीय विधिसित सम्पन्न हुनेछ। हामीले फुलमालाको नाममा माला सम्भव छ, रुद्राक्ष माला होला, अन्यथा कुरा जत्रै पनि तपाईँको जस्तै परिस्थिति आए पनि हामीले सम्मानका नाममा बाजा गाजा र यो वर्ष हामीसित पनि छैन। शास्त्रीय यज्ञ के यज्ञ भन्ने कुरा हामीले चिनाउन, चित्रण गर्न र हामीले स्थापित गर्नलाई, योगीजीलाई चिनाउनलाई पनि हामी बाध्य भएर यो एउटा शिव गोरक्ष योगी नरनाथ कोटियम महायज्ञ लगाउँदैछौँ। यो हाम्रो एउटा योगीका प्रथम शिष्य योगी, यो जो अधिकृत उत्तराधिकारी हुन्छ, अहिले मृगस्थली हुन्छ, यहीँको गाई गोठाला हो उहाँ योगी श्रीनाथजी। उहाँले नै यो आश्रमलाई स्थापित गरेर एउटा क्रमबद्धमा नभई नहुने योगीजीको ठाउँमा पुग्नै पर्ने परिस्थितिले उहाँ अहिले मृगस्थली हुनुहुन्छ। हामीले आग्रह विग्रह गरेपछि उहाँ अहिले हाम्रो हजुरका हाम्रा सामान्यमा हुनुहुन्छ। मैले मात्र के भन्छु भन्दा यो यज्ञ एउटा ऐतिहासिक यज्ञ बनाउन छ, तपाईँ हामी सबैको कर्तव्य छ। हामी बाटो बिराउन सक्छौँ, तपाईँहरूले खोजेका थिए र आज योगीजी कहाँ हुन्छ, यो संस्था कहाँ जाँदैछ। मैले मात्र के भन्न थालेको छु, यो यज्ञ एउटा ऐतिहासिक यज्ञ बनाउन तपाईँ हाम्रो दायित्व छ। वैदिक र शास्त्रीय विधि कस्तो हुन्छ भन्ने कुरा यो प्रमाणित गर्नु छ। मैले मात्र के भन्छु भन्दा आज हजुरलाई थाहा छ, गाईका कुराहरू ल्याइन्छन्, कत्रा कत्रा यज्ञ लाइन्छ, कोही साधु सन्तले मलाई एक ट्रक कुरा ल्याएर यहाँ दिएको मलाई थाहा छैन। मठमन्दिरका कुरा गरिन्छ, कसैले 2000 ल्याएर बागेश्वरीलाई चढाएको मलाई थाहा छैन। तर नाम कसको छ भन्दा योगी नरहिरनाथ छ। नाम के छ? गौकथा छन्, गाईको संरक्षणको अभियानका कुराहरू छन्। तर गाईलाई 1 लाख रुपियाँ कुनै सन्तले ल्याएर पूजाएको मैले देख्दिनँ। एउटा कुबेर गुरुको नाम भन्दिनँ, अन्यथा साधु सन्तहरू त्यही रूपमा बसेका छन्। एउटा व्यापारका प्रक्रियामा गएका छन्, त्यसलाई पनि हजुरले चिर्नुहोस्। हाम्रो धर्म कता जाँदैछ, संस्कृति कता जाँदैछ भन्ने कुरालाई यो बाध्यता भएर अब समय त धेरै छैन। योगीजीका जिल्ला, प्रत्येक जिल्ला, 77 जिल्ला हाम्रा योगीजीका गोटियम स्थलहरू छन्, ती स्तरमा हामी पुग्न छ। त्यसलाई पुर्याउने दायित्व फेरि हजुरको, हजुरले यसलाई कसरी लान सक्नुहुन्छ त्यसलाई पुर्याइदिनुलाई मेरो अनुरोध छ। मैले के भन्छु भन्दा म योगीजीको विधा होइन, योगीजीलाई मैले चिनेको हो। 10-8वटा कोटियममा म गुरुसित सँगै लागेको हो। योगीजीका कोटियममा कहिले पैसाका कुराहरू भएनन्, कहिले पैसाको विधि भएन। योगीजी आफै सम्पन्न हुनु त उहाँका अद्भुत कला। उहाँलाई हिजो एउटा गुरुले भन्नुभयो, योगीजी यहाँ छ भन्दा योगी तपाईँको दिल्ली छ, दिल्ली छ भन्दा गुरु कहाँ छ? अस्ट्रेलिया छ। त्यस्ता योगीजीको संस्था हो। यो योगीजीको संस्था हामीले कता लाँदैछौँ भन्ने कुरालाई एउटा चिर्नको लागि मैले यहाँ साथीहरू, विज्ञ साथीहरू आउनुभएको छ। मेरो मात्र प्रार्थना छ कि हामी बाटो बिराउँछौँ कि हामी यो कोटियमलाई हामी लक्ष्यमा पुर्याउन सक्दैनौँ भन्ने एउटा चिन्ता छ, अत्यन्तै ठुलो चिन्ता छ। हामीलाई एउटा थ्रेट पनि छ। हामी यो आध्यात्मिक पाठमा योगीजीको नाममा हामी कोटियम गर्दै गर्दा योगीजीको ठाउँमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ, योगीजीको नाम बदनाम गर्ने हो कि हामीले नाम राख्ने हो, हामीलाई थाहा भएन। मैले गुरुसित कृपा मागिराखेको छु, गुरु यो शक्ति दिनुहोस्, यो मामुली कुरा छैन। योगीजीकै नाममा योगीकै आश्रममा कोटियम हुँदैछ, जहाँ तीन तीनवटा कोटियम योगीजीले सम्पन्न गरेर जानुभयो। यहाँ अन्तर्राष्ट्रिय क्षेत्रका सम्मेलनहरू भए, कहिले कोही गुरुको नाममा कसैले एउटा विवृति लेख्न सकेन, कोही पत्रकारहरूले लेख्न सक्नु भएन। केही गलत प्रवृत्ति थिए, राजावादी भन्थे, राजावादीले राजाबाटै गुरु थुन्नेको अवस्था थिए। तर गुरु कहिले पनि राजावादी हुनु भएन, राज संस्थावादी मात्रै एउटा के भन्ने राष्ट्रको अभिभावकको रूपमा योगीजीले काम गरेर जानुभयो। आज हामीसित हुनुहुन्न, तर योगीजी आज हामीसित हुनुहुन्छ। मेरो विनम्र अनुरोध के छ भन्दा हामीले कोटियमको आयोजना गरेका छौँ, तर तपाईँहरूको आधारमा गरेका छौँ। 77 जिल्ला हामी पुग्न सक्दैनौँ। हजुरसित साथी छन्, हजुरको एउटा मिडियाले त्यहाँ काम गर्छ, त्यहाँ पुऱ्याइदिनुहोस् यो सन्देश। हामी कोही माग्ने छैनौँ, कसैलाई प्लेन भाडा बोलाएर कोही सन्तलाई यहाँ बोलाउनेवाला छैनौँ। हामीले रिक्वेस्ट गर्ने छौँ, धर्मगुरुहरू को रहेछ को रहेछ भन्ने कुरा हामीले आज चिन्ने बेला आएको छ। हामी 77 जिल्लाका गुरुहरूलाई हामी बोलाउने छौँ, तर भाडा दिन सक्ने हाम्रो अवस्था छैन। हामी लीन परिस्थितिमा छौँ, तब पनि हामीलाई त्यो विश्वास छ कि योगीजीमा त्यो शक्ति छ, योगीजी हामीसित आइसक्नुभएको छ, तपाईँहरूसित योगीजी हुनुहुन्छ। ती योगीजीले गर्दा यो कोटियम सम्पन्न हुनेछ र यो कोटियम संसारमै पहिलो हुँदैछ बीज मन्त्रबाट। गोरक्ष बीज मन्त्र भनेको एउटा तान्त्रिक विधि पनि हो, यो पहिलोचोटि हुँदैछ। यो कोटियमलाई ऐतिहासिक बनाउनलाई तपाईँहरूको सहयोग होस् र म गुरुप्रति श्रद्धा भाव गर्दै यो अभियानमा लाग्ने साथीहरूलाई एकदम कर्तव्यनिष्ठ भएर, कहीँ पनि तम नभएर अत्यन्तै अत्यन्तै निष्ठावान तरिकाले, अत्यन्तै शास्त्रीय विधिले यो यज्ञ सम्पन्न होस् भन्ने कुरा मैले प्रार्थना गर्दै म साथीहरूसित बिदा हुन्छु। ओम नमन प्रणाम।
गोरक्षपालं गुरुशिष्यपालं शेषादिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगतब्जनाथं जगतब्जनाथं। ओम गुरु योगी नरहरिनाथको चरणमा आदेश आदेश आदेश। आज गुरुले 2059 आफ्नो भौतिक शरीरलाई गुफामा लैजानुभन्दा पहिले बसामाडीको कोटी होमको पूर्णाहुतिको दिन बागेश्वरीमा 130औं कोटी होमको आरम्भ गर्नुपर्छ भनी बक्सा थियो। आज गुरुले समाधि लिएको 22-23 वर्ष लाग्दा लाग्दै आज हामी पुनः कोटी होमको यात्रामा छौँ। यो यात्रा सफल गरिदिन हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूले एकदम विवेकपूर्ण सहयोग गर्नुहोला। हामी आशा राख्छौँ सबैले आएसम्म सबैलाई स्वागतम, नआए सबैलाई फेरि स्वागतम। यस क्रममा मैले धेरै भन्नु छैन। योगी श्री नाथका वाणीहरू सुन्नुहुनेछ, पीठाधीशका वाणीहरू सुन्नुहुनेछ। योभन्दा अगाडि हाम्रा शान्ताजीले पनि सबै भनिरहनु भएको छ, मैले भनिरहनु पर्दैन। ओम आदेश आदेश आदेश।
चन्द्रार्करुणिचित्तं कुजलोकेशकं सारिणी काली भैरव सिन्दुरास्य हनुमत्कुलै परिवर्जितं वन्दे तं नवनाथ सिद्धसहितं मेघामलासनं माला पुस्तकशरकिन्तिं धरं गौरक्ष मृत्युञ्जयं। मञ्चासीन संरक्षक मण्डलजीहरू, हाम्रा यस कोटिहोमका संयोजक प्रेमनिधि भारद्वाजजीहरू र मञ्चासीन सबै साथीहरू र आज यस पत्रकार सम्मेलनका सबै सभासदजीहरू र विशिष्ट सबै पत्रकार बन्धुहरू र हाम्रा बन्धु भाइहरू र उपस्थित सबै सज्जनहरूमा ओम स्वस्ति। यहाँहरूले यो सम्मेलन किन गरिएको भन्ने विषयमा विज्ञप्ति प्राप्त गरिसक्नु भएको छ र संयोजक प्रेमनिधि भारद्वाज र हाम्रा संरक्षक शान्तप्रसाद पोखरेलज्यू र माता तिमिलाको सन्देश पनि पाइसक्नु भएको छ। विशेष गरेर यहाँहरूले जानकारी भए अनुसार योगी नरहरिनाथ यस राष्ट्रका निधि हुन् भन्ने कुरा यहाँहरूलाई अवश्य नै अवगत नै छ। त्यसै गरेर उहाँले यो कोटिहोम जस्तो महायज्ञ राजा महाराजाद्वारा गरिने कोटिहोम धेरै खर्च लाग्ने भएको हुनाले राजा महाराजाद्वारा गरिने कोटिहोम, तर योगीजीले के सोच्नुभयो भन्दा यो जनताबाट एक एक मुठी एक एक बेला जौ तिलद्वारा पनि सर्वसाधारण जनताले कोटिहोम गर्न सक्छ भनेर प्रथम कोटिहोम गलेश्वर आश्रममा जहाँ रामचन्द्र भगवानले अश्वमेध यज्ञ गरेको थियो, त्यो ठाउँमा 2038 साल माघी सङ्क्रान्तिदेखि एक महिना पर्यन्त पहिलो कोटिहोम भएको थियो। त्योभन्दा पनि पहिले वीरगञ्जमा हिन्दू धर्म महासम्मेलन भएको थियो। त्यो सम्मेलनमा शिवयाग भन्ने 2037 साल चैत्र नवरात्रमा सुरु भएको त्यो सम्मेलनमा शिवयाग गर्नुभएको थियो। त्यो शिवयाग पनि कोटिहोम सरह भनेर गुरु महाराजले भन्नुभएको छ। यसरी कोटिहोम गर्दै जाँदा 129औँ कोटिहोम उहाँले यो राष्ट्र र अन्य राष्ट्र अन्तर्राष्ट्रियमा समेत 129वटा कोटिहोम गर्नुभएको छ। र हाम्रो देवघाटमा पारिपट्टि मात्रै चक्रवर्तीमा 2वटा र गलेश्वर आश्रममा 1वटा गरेर 3वटा कोटिहोम र हामीले जुन ठाउँमा छौँ त्यो ठाउँमा पनि 4वटा कोटिहोम भइसकेको ठाउँ हो। 2049 साल चैत्र 17-18 गतेदेखि 2050 साल वैशाख 24 गतेसम्म यहाँ 54वां कोटिहोम भएको छ। त्यसपछि 84वां कोटिहोम भएको छ। त्यसपछि यो 53 सालमा अर्को कोटिहोम भएको छ र 2057 सालमा हाम्रा रामकृष्ण श्रेष्ठजीको संयोजकत्वमा 113औं कोटिहोम यहाँ सम्पन्न भइसकेको ठाउँ हो। र यी देश विदेशमा भएका कोटिहोमहरूको स्मरण गर्दै सबै साथीहरूलाई आह्वान गर्दै यो अहिले योगीजीको समाधि पश्चात हामीले यो कोटिहोम शिव गोरक्ष, श्री शिवगाेरक्ष-याेिगनरहिरनाथ-सङ्ग-काेटिहाेम-महायज्ञ 2083 साल बुद्ध जयन्ती, चण्डी जयन्ती र गोरक्ष जयन्ती बैशाख 18 गते पर्छ। त्यसै मुहुर्तलाई छोपेर हामीले 17 गते, वैशाख 17 गते पूर्वाङ्ग गरेर 18 गतेदेखि हाम्रो कोटिहोमको गणना गर्ने गरेर गोरक्ष बीज मन्त्रद्वारा कोटिहोम गर्न हामीले आँटेका छौँ। र त्यो कोटिहोमको लागि यहाँहरूले यो सन्देश देश विदेशमा पुर्याउने र साथीभाइहरूलाई यहाँ आह्वान गर्ने कर्म हाम्रा प्रिय पत्रकार बन्धुहरूबाट हुनेछ। र यो विशिष्ट प्रकारको अत्यन्तै सात्विक कोटिहोम र उदाहरणीय कोटिहोम जो योगी नरहरिनाथले यो राष्ट्रप्रति जस्तो श्रद्धा भक्ति गर्नुहुन्थ्यो त्यो प्रकारको कोटिहोम सम्पन्न गर्नको लागि हाम्रा संयोजक प्रेमनिधि भारद्वाजजी अत्यन्तै कठिन तपस्या गरेर यो गर्ने जमर्को हामी सबै उहाँलाई साथ दिएर हामीले गर्ने र यो श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमद्वारा आयोजना गरिएको यो कोटिहोम यहाँहरूको सहयोगले मात्रै यो मण्डल कोटिहोम सफल हुन सक्नेछ। हामी घर घरमा पुग्न सक्दैनौँ, अहिले सञ्चारको माध्यम छ। सञ्चारले देश विदेशमा सबैलाई कसरी आह्वान गर्ने, कसरी यहाँ ल्याइ पुर्याउने भन्ने यहाँ सञ्चारको ठुलो भूमिका छ। यदि यहाँहरूको त्यो सूचना घर घरमा पुगेन भने हामीलाई समस्या पनि हुन सक्छ। त्यसैले यहाँहरूको अथक प्रयासले यो कोटिहोमको विकटताको अवस्थामा पनि योगी नरहरिनाथज्यूले जहाँ बस्यो त्यहीँ कोटिहोम गरेर देखाउनु भएको छ। त्यो कृपा प्रसाद हाम्रा पत्रकार बन्धुहरूलाई पनि मिल्नेछ। सच्चा काम गरेपछि, सच्चा कुरा गरेपछि सच्चा आशीर्वाद गोरखनाथको र योगी नरहरिनाथको आशीर्वाद यहाँको भविष्य उज्जवल हुनको लागिको आशीर्वाद अवश्य प्राप्त हुन्छ भन्ने हामी दृढ विश्वास छौँ। यसै गरेर हाम्रो बागेश्वरी आमाको पनि यहाँहरूलाई आशीर्वाद प्राप्त हुनेछ। यसरी यो हाम्रो कोटिहोम अत्यन्तै महत्त्वपूर्ण कोटिहोमको लागि यहाँहरूले सहयोग गर्नुहुनेछ। बागेश्वरी माताको बारेमा, पुरातात्विक ऐतिहासिक बारेमा यहाँहरूले
कहिल्यै पनि मञ्चबाट तपाईँले यति पैसा दिनुहोस् भनिएन, मञ्च बाहिर तपाईँले सक्नुहुन्छ भनेर हामीले कसैलाई भनिएन। दान गर्ने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो। दानलाई एउटा सामानसँग एक्सचेन्ज गर्ने जुन अहिले पद्धति बढेको छ यो अत्यन्त दुःखद छ, सनातन संस्कृतिको रक्षाको विपरीतमा छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले यो यज्ञमा पक्कै पक्कै पनि ठुलो धनराशि खर्च हुनेछ, मुख्य रूपमा प्रचार प्रसारमा ठुलो धनराशि खर्च हुनेछ र हामीहरूले केही आकलन गरेका छौँ। तर यहाँहरूले जसरी अहिले समाजमा सुन्नुभएको छ 40 करोड, 50 करोड, 20 करोड, 30 करोड भन्ने खालको यज्ञ हुने छैन। हामी कुनै पनि साधु सन्तलाई कुनै पनि होटलमा लगेर राखेको बिल हामीले भुक्तानी गर्ने छैनौँ। सम्पूर्ण साधु सन्तलाई हामीले यही यज्ञ परिसरभित्र आमन्त्रण गर्ने हो, यहाँहरू सबैलाई यहीँभित्र आमन्त्रण गर्ने हो। पेटभरि प्रसादको व्यवस्था हामीले यहाँ गर्नेछौँ र यो यज्ञ एउटा अत्यन्त वैदिक